हो नम्बर नाची नाची कम्मरै भाँची।
बाबा छोरी भए तापनि उहाँहरूको बिचमा केही सम्बन्ध छ भन्ने खालको पनि कमेन्ट आएको थियो। उहाँलाई म के भन्छु भनेदेखि अब जुनसुकै बुवा आमाले पनि आफ्नो छोराछोरीलाई एकदमै माया गर्नुहुन्छ होइन। फरक चाहिँ के हो भन्दाखेरि कोही बुबा आमाले खोल्नुहुन्छ आफ्नो छोरीलाई सबै थाहा होस् भन्नुहुन्छ भने कोहीले चाहिँ कडाइ गरौँ होइन, माया त एकदमै छ भित्र त्यही पनि देखाउनुहुन्न होइन। छोरीको केसमा पनि त्यही हो। अब म छोरी भइकन होइन, मलाई जति बाबाले यति सपोर्ट गरेर म जहाँ छु उहाँहरूको कारणले छु होइन, बाबा ममकै सपोर्टको कारणले छु।
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। हाइलाइट्स हेरेर यहाँले थाहा पाइसक्नु भएको छ, आज हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। पछिल्लो समय टिकटक प्लेटफर्म निकै नै प्रभावकारी एउटा त्यस्तो माध्यम बनेको छ जसले धेरै मानिसलाई आफ्नो कला प्रस्तुत गर्ने एउटा राम्रो मौका पनि दिएको छ। त्यही प्लेटफर्मबाट धेरै मानिसहरू चर्चा परिचर्चामा आउने गरेका छन् र पछिल्लो समय टिकटकमा बुवा छोरीको एउटा जोडी निकै नै चर्चा परिचर्चामा छ, भाइरल पनि भनिएको छ उहाँहरूलाई। उहाँहरू दुईजना हाम्रो स्टुडियोमा आउनु भएको छ, ओम थापा र आभा थापा हुनुहुन्छ। उहाँहरू दुईजनालाई म स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you हजुर।
नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ, कुशलै हुनुहुन्छ?
हजुर, ठिक छ सर।
हजुर, व्यस्त छ अहिले, इन्टरभ्यू दिनलाई गाह्रो छ।
हजुर हजुर
हजुर,
भाइरल भइयो भन्छन् मान्छेहरूले होइन, त्यस्तो हुँदाखेरिको अनुभूति कस्तो हुँदो रहेछ?
एकदमै खुसी लाग्छ होइन, उहाँहरूले यति धेरै माया गर्नुभएको छ होइन, एकदमै खुसी लाग्छ।
हजुर, तपाईँहरू चाहिँ जस्तो आभा थापा र ओम थापा भनेर दुईजना जसरी पहिले चाहिँ छुट्टा छुट्टै टिकटक बनाउनुहुन्थ्यो होला सायद, होइन?
हजुर हजुर
हजुर हजुर
तर छोरीकोबाट हिट हुनुभयो तपाईँ,
हजुर
खुसी हुनुहुन्छ?
हजुर।
हजुर, छोरीको कारणले हो कि बुवाको कारणले हिट भइयो त?
मलाई लाग्छ हामी दुवैजनाको कारणले हुनसक्छ।
हजुर, दुवैजनाको कारणले।
ए हजुर
दुईजनाको कोलाबोरेसन नहुँदो हो त गाह्रो हुन्थ्यो हिट हुन।
हजुर, किनभने नानुले पहिला पनि एक्लै बनाएको थियो, मैले पनि छुट्टै बनाउँथेँ।
हजुर हजुर। र बाबाले पनि एक्लै बनाइसिन्थ्यो,
मेरो पनि त्यति धेरै भ्युजहरू लाइकको त्यति आउँदैन थियो। नानुको पनि सोचे जस्तो उसले जति मेहनत गर्थ्यो त उसको त्यति गर्दा पनि खासै आउँदैन थियो।
हजुर
पछि सँगै बाबा छोरीले बनाएपछि चाहिँ उहाँहरूले माया गरिदिनु भयो।
हजुर,
धेरै माया गरिदिनु भयो।
हजुर
त्यसपछि चाहिँ तपाईँको लाइक्सको कमी भएन, भ्युजको पनि कमी भएन होइन?
हजुर हजुर
अनि त्यो लभ रियाक्ट हुन्छ क्यारे होइन टिकटकमा, त्यसको कमी भएन।
हजुर हजुर हजुर
तपाईँहरूको मैले यसो हेर्दाखेरि एभरेजमा हरेक भिडियोहरू राम्रो राम्रो लाइक पाउने रहेछ होइन?
हजुर
सो एकदमै खुसीको कुरा हो। बुवा छोरीलाई अब एउटा पवित्र नाता हो होइन, बुवा छोरी भन्ने होइन, दाजु बहिनी भन्ने पवित्र नाता हो।
हजुर
र खास गरी अझ बुवा छोरीको यो पवित्र नातालाई कतिपय मान्छेले चाहिँ होइन अनावश्यक ढङ्गले कमेन्ट गरिदिएका छन्, त्यसमा निकै दुखी हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर।
दुःख त अवश्य पनि लागि नै हाल्छ होइन।
हजुर।
हिजो भर्खर पनि एउटा कमेन्ट पढेको थिएँ मैले, अघि पनि भनेँ मैले होइन, बाबा छोरी भए तापनि उहाँहरूको बिचमा केही सम्बन्ध छ भन्ने खालको पनि कमेन्ट आएको थियो। उहाँलाई म के भन्छु भनेदेखि अब जुनसुकै बुवा आमाले पनि आफ्नो छोराछोरीलाई एकदमै माया गर्नुहुन्छ होइन। फरक चाहिँ के हो भन्दाखेरि कोही बुबा आमाले खोल्नुहुन्छ आफ्नो छोरीलाई सबै थाहा होस् भन्नुहुन्छ भने कोहीले चाहिँ कडाइ गरौँ होइन, माया त एकदमै छ भित्र त्यही पनि देखाउनुहुन्न होइन। छोरीको केसमा पनि त्यही हो। अब म छोरी भइकन होइन, मलाई जति बाबाले यति सपोर्ट गरेर म जहाँ छु उहाँहरूको कारणले छु होइन, बाबा ममकै सपोर्टको कारणले छु। र त्यस्तो भए पनि म साथीको जसरी सबै सेयर गरे पनि आफूलाई जन्म दिने बुबा आमा एकदमै प्यारो हुन्छ होइन। र एकदम सपोर्ट गरिसकेको छ होइन, अझै जिम्मेवारी ममा छ, मैले गर्नुपर्छ बुवा आमाको लागि भनेर मान सम्मान अझै बढ्छ।
एक्ज्याक्टली।
त्यही भएर त्यस्तो कमेन्ट चाहिँ प्लिज नगरिदिनु होला होइन। उहाँहरू एकदम बुझ्ने हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्न भन्ने आशा छ।
धेरै टिकटकबाट आएका अथवा स्टार बनेका मान्छेहरूलाई चाहिँ एक दुईवटा कमेन्ट जसले गर्नुहुन्छ नराम्रो, त्यसले गर्दा डिमोटिभेट हुने होइन, कहिलेकाहीँ यो टिकटकै छोडिदिउँ कि सारा चिज छोडिदिउँ कि भन्ने जस्तो स्थिति बनाइसकेका हुन्छ।
हजुर होइन, अब त्यस्तो हजुर हजुर त्यस्तो एउटा नराम्रो आयो भने पनि मैले त्यही कमेन्ट पनि हिजो भर्खरै आएको थियो होइन, युट्युबमै पनि आएको थियो। त्यही कमेन्ट उहाँले गर्नुभएपछि तल 5-10 जना रिप्लाई पनि गर्नुभएको थियो होइन त्यही कमेन्टलाई। उहाँहरूको यस्तो पवित्र नातालाई यस्तो नभनिदिनुहोस् होइन, उहाँहरू साँच्चीकै बुवा छोरी हो, यस्तो मिल्ने, हामीले केही सिक्नुपर्छ उहाँबाट भन्ने खालको कमेन्ट पनि हुनुहुन्छ। माया गर्ने पनि एकदमै धेरै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
यसमा ओम सरको टिप्पणी केही छ?
हुन त मान्छेको आफ्नो आफ्नो सोच हुन्छ होइन, अब उहाँहरूको सोचले जे दिमागमा आयो त्यही सोच्नु भयो होला होइन। तर त्यस्तो नसोचिदिनु होला, किनभने हामी अब यति धेरै मिडियामा भनिसकेका छौँ हामी बाबा छोरी नै भनेर होइन। त्यस्तो अन्य जस्तो भयो त होइन, अब यत्रोमा भनिसकेका खुलासा गरिसकेका छ, त्यस्तो नसोचिदिनु होला भन्न चाहन्छु।
यो कमेन्टले जे होस् दुखी चाहिँ बनाउँछ डेफिनेटली।
दुखी त अवश्य बनाउँछ अलिअलि होइन, दुखी नै हुन्छ।
लाग्छ, नराम्रो लाग्छ।
हजुर
ओके, ठिक छ। अब तपाईँहरूको खास गरी ओम सरको त व्यवसाय नै रहेछ।
हजुर
मैले त्यो डिफ्रेन्ट टिकटकहरू हेर्दाखेरि सिमिलर ड्रेसहरू युज गरिराख्नु भएको हुन्थ्यो होइन, भनेपछि त त्यो कपडा पसल नै भएपछि
हजुर
हजुर हजुर
प्रब्लम परेन। मैले चाहिँ कहाँबाट जुटाउनु हुन्थ्यो होला यो प्रश्न पनि गरौँ भन्ने सोचेको थिएँ।
हजुर हजुर हजुर।
हजुर।
कपडा पसल सुरु गर्नुभएको चाहिँ कति भयो?
मेरो लगभग 4 वर्ष त भयो सर।
भनेपछि टिकटकमा युज हुने सबै कपडाहरू तपाईँकै पसलको हो?
हजुर हजुर।
ओके, कि कोही कसैले स्पोन्सर पनि गर्नुहुन्छ?
छैन त्यस्तो।
छैन सर, त्यस्तो छैन।
अहिलेसम्म छैन।
यस्तो लुगाहरूमा नि अहिले चाहिँ म्यासेज आइरहेको हुन्छ, कहाँबाट लाउनुहुन्छ होइन, हामीलाई पनि चाहियो, कुन ठाउँमा छ भनेर म्यासेज आइरहेको हुन्छ।
हजुर
ए ओके, त्यसले गर्दाखेरि त्यो टिकटकमा तपाईँहरूले भिडियो बनाएको देखेर मान्छेहरूले चाहिँ तपाईँहरूको बिजनेसलाई पनि एक खालको सपोर्ट हुने गरी होइन, बढ्ने गरी, प्रमोसन हुने गरी मान्छेले कन्ट्याक्ट गरेर त्यहाँबाट पनि कपडा लियो भने त त्यो त झन् राम्रो भयो नि।
हजुर हजुर।
हजुर हजुर।
त्यो सुरु भएको छ अब व्यवसाय अलिकति राम्रो भएको छ?
त्यो सुरु चाहिँ भएको छैन, तर हुँदैछ, अझ अब खोज्न थाल्नु भएको छ होइन।
तर खोज्दै आउनुहुन्छ, आउनुहुन्छ।
हामीले पनि खास त्यस्तो टिकटकतिर पनि हालेको छैनौँ नि त, यहाँ छ भनेर
हो,
हजुर,
भनेको छैनौँ, तर अब अहिले भन्न थालेको भएर आउन थाल्नु भएको छ।
आउनुहुन्छ।
ओके, यो टिकटक भन्ने चिज चाहिँ के रहेछ त, यति छिटो मान्छेलाई चाहिँ हिट बनाइदिइहाल्ने?
टिकटक चाहिँ एकदमै राम्रो प्लेटफर्म होइन, आफ्नो ट्यालेन्ट देखाउन मिल्ने एकदमै राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्छ।
सजिलो माध्यम।
हजुर, तर केही युनिक चाहिँ चाहिने रहेछ डेफिनेटली होइन?
एकदमै सजिलो। हजुर
हजुर
तपाईँहरूले पनि पाठ सिक्नुभयो नि, जस्तो सिङ्गल सिङ्गल गर्दाखेरि त खासै चलेन,
हजुर हजुर
हजुर
तर जब बुवा छोरी मजाले नाच्नुभयो, कुनै डायलगमा तपाईँहरूले एक्ट गर्नुभयो, त्यतिखेर चाहिँ अनि चल्न थाल्यो, सुरु भयो।
हजुर हजुर
हजुर हजुर
ओके, अहिले तपाईँहरूलाई भाइरल भनिँदैछ, भाइरल भन्नेको चाहिँ कतिपयले राम्रो पनि हो, कतिपयले नराम्रो हो पनि भन्छन्।
हजुर।
तपाईँहरूलाई खुसी लाग्छ कि रमाइलो लाग्छ कि दुःख लाग्छ?
हामीलाई रमाइलो नै लाग्छ। अब उहाँहरूकै मायाले होइन, अब धेरै लाइक गरिसकेपछि होइन, अनि हामीलाई चिन्नुभयो र मिडियातिर बोलाउनु भयो होइन। अब उहाँहरूकै भिड, हाम्रो दर्शककै मायाले यो स्थानमा आउँदाखेरि खुसी नै लाग्छ, त्यस्तो दुःखी लाग्दैन।
हजुर। उहाँहरूकै कारणले आज हामी यहाँ छौँ होइन,
हजुर हजुर
ओके ओके, आमाजी 18 वर्ष पुग्नुभयो अनि ओम सर 40 वर्ष,
एकदमै खुसी लाग्छ।
हजुर
भनेपछि 22 इयर्सको डिफ्रेन्स छ बुवा छोरीमा।
हजुर
तर त्यो एज डिफ्रेन्स चाहिँ जति हो त्योभन्दा अलिकति कम देखिन्छ, त्यसको रिजन चाहिँ के होला भनिदिनुहोस् तपाईँले।
हजुर हजुर। त्यस्तो रिजन त अब खासै यस्तो छैन। अब धेरैजनाले भनिदिनु भयो म अलिकति यङ देख्छ भनेर होइन। अब त्यही हो, सामान्य मैले अब आफ्नो शरीरलाई फिट राख्न लागि चाहिँ अब हल्का व्यायामहरू गर्छु, रनिङहरू होइन।
एक्सर्साइजहरू
त्यही नै यो डान्सिङ गर्दाखेरि पनि एक्सर्साइज हुन्छ, त्यसरी चाहिँ मेन्टेन भएको होला सायद जस्तो लाग्छ मलाई चाहिँ नि।
भइहाल्छ।
ओके, तपाईँको पनि कलाकारितामा ठुलो एउटा प्यासन थियो?
त्यस्तो गर्छु नै भनेर थिएन, तर मन चाहिँ असाध्यै पर्थ्यो। तर त्यतिखेरको जमानामा, हाम्रो जमानामा यस्तो खालको यो अवसरहरू पाउने एकदमै कम सम्भावना हुन्थ्यो र मेरो आफ्नै बाध्यता परिस्थिति पनि त्यस्तै थियो होइन। किनभने मैले अलिक चाँडै बिहे गरेको भएर जिम्मेवारी पनि बढी थियो ममा र मैले यसमा चाहिँ फोकस गर्न सकिनँ, रहर चाहिँ लाग्थ्यो।
मनमा कतै कतै कलाकारिताको एउटा त्यो ऊ चाहिँ थियो।
हजुर हजुर, त्यो चाहिँ थियो एकदम। हजुर।
अब छोरीको त डेफिनेटली छ, तपाईँको त एक दुईवटा म्युजिक भिडियो पनि आयो सायद, एउटा आइसक्यो होइन म्युजिक भिडियो?
एउटा चाहिँ आएको छ। हजुर, होइन गरिसकेको छु, अब अरू चाहिँ कुरा हुँदैछ।
हजुर।
अरू चाहिँ अब अहिले कुरा भइरहेछ एक दुईजनासँग, सायद छिटै सुटिङ पनि हुन्छ होला। हजुर।
अब तपाईँ त अब यसरी हिट हुँदै जाने हो भने त म्युजिक भिडियोको त पुरै बजारै हुन्छ तपाईँकै लागि होइन? म्युजिक भिडियोमा तपाईँ त हुन्छ नि अब भ्याइ नभई हुन्छ। र तपाईँले गरिराखेको प्रोफेसन, एउटा जुन प्रोफेसनमा हुनुहुन्छ तपाईँ, एउटा सेवा प्रदायक कम्पनीमा हुनुहुन्छ, त्यो काम त छोड्नुपर्ने जस्तो पो देखिँदैछ त।
हजुर, होइन उहाँहरूले नि बुझ्नुहुन्छ नि।
हजुर, ओके, तपाईँले चाहिँ भनेपछि दुइटैलाई ब्यालेन्स गरेर लानुहुन्छ, काम पनि गर्नुहुन्छ यता पनि गर्नुहुन्छ।
हजुर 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 गर्छु र पढाइ पनि छ, पढाइ त म झनै छोड्ने कुरा भएन होइन। कलाकारिता क्षेत्रमा लाग्यो भन्दैमा पढाइ छोड्नु भन्ने हुँदैन, त्यो ममा भर पर्छ, म मिलाउँछु।
अब तपाईँलाई टिकटकले कलाकारिता यात्राको लागि प्रोत्साहन गर्यो या तपाईँलाई टिकटक यो प्लेटफर्म युज गर्नुभन्दा अगाडिदेखि नै कलाकारिताप्रति एउटा प्यासन थियो?
हजुर थियो। अब सानोमा पनि टिभीहरू हेर्दाखेरि होइन, म पनि यस्तो गरेको चाहिँ हेर्न पाइन्थेँ, म चाहिँ यहाँ पुग्न पाइन्थेँ, मैले पनि सक्छु कि जस्तो चाहिँ लाग्थ्यो। हजुर,
भनेपछि अब तपाईँ कोसँग चाहिँ स्क्रिनमा जम्ने तयारीमा हुनुहुन्छ या त्यस्तो एउटा हुन्छ नि, ओहो फलानासँग चाहिँ एक्ट गर्न पाएँ भने गजब हुन्थ्यो, दुई चारजनाको नाम भनिदिनुहोस्।
सबैजना मलाई एकदमै राम्रो लाग्छ होइन, तर अब मलाई एकदम मनपर्ने भनेको चाहिँ पल्सा हुनुहुन्छ होइन, उहाँ मलाई एकदम मनपर्छ।
ओके, उहाँसँग चाहिँ एकचोटि स्क्रिन सेयर गर्न पायो भने निकै खुसी हुनुहुन्छ तपाईँ, खुसीको सीमा रहने छैन।
हजुर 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 हजुर, मलाई एकदम मनपर्छ।
उहाँको फ्यान पनि हो तपाईँ। कलाकारिताको लागि थप तपाईँले केही प्रशिक्षणहरू लिने या अरू केही सोच्नु भएको छ कि छैन?
छैन त्यस्तो अहिलेसम्म सोचेको।
तत्कालै छैन।
हजुर छैन।
तपाईँले पढाइ कहाँसम्म पुर्याउनु भयो?
पढाइ 12को एक्जाम दिएको छु, अब रिजल्टको पर्खाइमा छु।
ओके, अब बुवा छोरीको केही फन्नी कुराहरू गरौँ।
हजुर।
कतिको झगडा हुन्छ बुवा छोरीको?
झगडा हुन्छ सर कहिलेकाहीँ। हजुर
त्यही अब भिडियो बनाइराख्दा पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब डान्सिङ हुन्छ, अब दुईजनाको स्टेप एउटै हुनु पऱ्यो, अनि त्यसमा चाहिँ कहिलेकाहीँ कसको बिग्रिने हुन्छ, बाबाको प्रायः बिग्रिन्छ होइन, अनि त्यसमा अलिअलि हुन्छ।
हजुर, ओके, लफडा झगडा हल्का भइहाल्छ।
हजुर हजुर हजुर।
सो बुवाभन्दा छोरी राम्रो डान्सर
हजुर हजुर, छोरी नै हजुर, एकदम हजुर।
डेफिनेटली हो,
हो, तर बाबाले पनि अहिले चाहिँ पहिलाभन्दा एकदमै राम्रो होइन, अहिले चाहिँ एकदम इम्प्रुभ गरिसकेको छ, एकदमै अझै खुलेर नाचिन्छ।
इम्प्रुभ गर्नुभएको छ। ओके, तपाईँ चाहिँ अब कलाकारितामा जाने कि नजाने?
म त हजुर
टिकटकमै मात्रै सीमित गर्ने कि केही राम्रो अफर आयो तपाईँको हुन्छ नि पर्सनालिटी अनुसारको केही अफर आयो भने त्यो पनि गर्ने?
हजुर हजुर, त्यो पनि गरिन्छ सर, अफर पनि आइ पनि सकेको छ।
आइ पनि सक्यो, सकिगयो नि यति भएपछि त।
हजुर, कथाले मागेको छ अरे होइन, बाबाको रोलमा सायद म अब छिटै हुन्छ होला सुटिङ पनि होइन।
हजुर।
र योभन्दा पहिला पनि गरिसकेको छ गर्न चाहिँ।
ए ओके, ए वाउ।
मेरो एकदमै छोटो रोल छ सानो चाहिँ, त्यो पनि कथाले मागेको थियो र त्यसमा मैले गरिसकेको छ छोरीसँग म्युजिक भिडियोमा।
फिल्ममा कि म्युजिक भिडियोमा कि केमा?
हजुर हजुर
ए ओके, निकै सानो रोल थियो,
हजुर, सानो थियो हजुर, रोल
त्यही हो, हामी सँगै गरेको थियौँ।
झलक्क।
सँगै सँगै नै गरेको हजुर।
ए ए बुवा छोरीकै रोल थियो त्यसमा पनि?
होइन, त्यसमा चाहिँ एउटा बाबा चाहिँ त्यो रेस्टुरेन्टको मालिक जस्तो भयो, म म्यानेजरको रूपमा।
ओके, अब जुन अफर आएको छ त्यसमा चाहिँ तपाईँहरू दुवैजना हुनुहुन्छ, बुवा छोरी नै?
हजुर, लगभग हामी दुवैजना नै हो त्यसमा।
ओके, अब फेरि रमाइलो कुराकानी गरौँ। तपाईँलाई बुवाको मनपर्ने बानी के हो?
एकदमै सपोर्टिभ भइसिन्छ होइन, जुन कुरामा पनि साथ दिने, नराम्रो भयो भने यो नराम्रो नरिसाउने होइन, यो हो भनेर सम्झाइसिन्छ, त्यो पनि एकदमै राम्रो बानी।
ओके, नराम्रो?
नराम्रो खासै त्यस्तो केही छैन होइन, त्यही पनि रिसाउने, बाहिर चाहिँ नरिसाउने, सबैसँग एकदम राम्रो होइन। अब फोनहरू आउँदा नि एकदमै राम्रोसँग, अनि फेरि त्यो फोन अब गएपछि हुन्छ नि, सकेपछि फेरि घरमा नर्मल हुन्छ नि, रिसाउने त्यस्तो भइसिन्छ। त्यही नै हो, त्यस्तो खासै केही।
ओके, त्यो चाहिँ सुधार गर्नु पर्यो सर जतिको मान्छेले। छोरीले नै भनिसकेपछि त त्यो त सुधार्नुपर्ने हुन्छ। सो अब छोरीको पनि भनिदिनुहोस्, राम्रो बानी के छ छोरीको?
छोरीको त सबै बानीहरू राम्रो नै छ है, उसको पनि त्यही हो, अलिकति चाँडै रिसाउँछ ऊ होइन।
बुवाको जिन हो नि त।
हजुर, त्यही नै गयो होला है, अरूले पनि त्यही भन्नुहुन्छ। त्यही छ, अब रिसाउने बानी नै कन्ट्रोल गर्नुपर्छ नानुले, त्यही नै छ।
ओके, नानुले त्यो चाहिँ कन्ट्रोल गर्नु पर्यो।
हजुर हजुर हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ तपाईँहरू?
फ्यामिलीमा अब मेरो दुईजना छोरी अनि मेरो वाइफ होइन, अनि घरमा जाने उहाँ गाउँमा मेरो बुवा आमा भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर। ओके, अनि तपाईँहरूले चाहिँ जस्तो अब आभाको आमालाई त्यति देखाउनु भएन, मिडियामा ल्याउनु भएन होइन, उहाँ आउनु भएन भन्ने छ।
हजुर
अब तपाईँले बोल्नु पनि भएको छ कतिपय ठाउँमा कि उहाँ त्यति मिडियामा देखिन चाहनुहुन्न, त्यस कारण नै उहाँ नआउनु भएको हो भन्ने छ।
हजुर हजुर।
अब के गर्ने, उहाँलाई पनि मिडियामा ल्याउने हो कि?
धेरैको माग चाहिँ त्यही नै छ, तर अब उहाँले खासै त्यो मिडियातिर आउन चाहनुहुन्न होइन, उहाँको साथ सहयोग त छँदै नै छ।
अब टिकटकमा पनि अब त्यो 15 सेकेन्डको भिडियोमा पनि मामु मान्छिन्न होइन, पहिला नै डिसाइड भइसकेको थियो कुरा चाहिँ, हजुरहरू गर्नुहोस् म चाहिँ गर्दिनँ, मेरो साथ सपोर्ट छँदैछ भनेर भनिसकेको थियो।
ए
त्यही भएर हामीले पनि फोर्स गर्दैनथ्यौँ, तर धेरैको माया आएपछि होइन, धेरैले मामुलाई देखाइदिनुहोस् प्लिज भनेर माग आएपछि हामीले चाहिँ मामुको पनि भिडियो टिकटकमा एउटा चाहिँ हालेको छ।
त्यो पनि निकै रुचाइयो होला भनेपछि।
हजुर,
हजुर
ओके, तपाईँको इन्टरकास्ट म्यारेज?
हजुर, मेरो इन्टरकास्ट म्यारिड। हजुर
हजुर, कसरी भयो त इन्टरकास्ट म्यारेज? लभ परेपछि भयो होला।
हजुर, माया प्रेम।
हजुर, लभ नै पर्यो।
हजुर हजुर हजुर।
आजभन्दा कति वर्ष अगाडि बिहा गर्नुभएको थियो?
आजभन्दा त्यही 22-23 वर्ष भनौँ न, 23 वर्ष अगाडि नै होला।
अनि बिहा गर्ने बित्तिकै जेठी सन्तानको रूपमा चाहिँ आभालाई पाउनुभयो होइन?
हजुर, आभा। हजुर हजुर।
कान्छी छोरीको नाम?
अनुष्का थापा।
अनुष्का थापा।
हजुर
ठिक छ, अब अहिलेको जमानामा छोरा र छोरी भन्ने त केही नै भएन, प्राउड नै फिल गर्नुहुन्छ होला, दुईजना छोरी छन्।
हजुर, एकदम हजुर, एकदम। मेरो छोरा छोरी जे भने पनि दुवैजना छोरा र छोरी दुइटै समान एकदम।
छोराले नै गर्छ भन्ने हुँदैन होइन, म छँदैछु, म गरिहाल्छु, मैले बुझेको छु होइन, त्यो आफूमा नै भर पर्छ, म गर्छु पनि।
हजुर, ओके, अब छोरीको पनि इन्टरकास्ट म्यारेज नै गरिदिने हो कि तपाईँले?
त्यो अब यो सबै कुरा लेखेर आएको हुनुपर्छ होइन। अब नानीको कहाँ लेखेको छ भाग्यमा कहाँ छ होइन, त्यही नै हुन्छ। म चाहिँ यही कास्ट भनेर म त्यो गर्दैन, किन म आफै पनि इन्टरकास्ट गरेको मान्छे होइन।
तपाईँ झन् ओपन हुनुहुन्छ होइन?
हजुर, एकदम ओपन, उसको इच्छा होइन के छ सबै लेखेकै हुन्छ, अब कहाँ छ त्यही नै हजुर।
ओके, आभाको चोइस चाहिँ मनपर्ने केटा चाहिँ कस्तो खालको हो? कस्तो पर्सनालिटी भएको, कस्तो लुक्स भएको?
त्यस्तो मैले सोचेको छैन अहिले, म सानै पनि छु होइन, अब मेरो पढाइ नै हो ठुलो कुरा त, मेरो करियर भनौँ, मेरो रेस्पोन्सिबिलिटिज धेरै छ।
हजुर।
परिवारको लागि, देशको लागि, समाजको लागि होइन। त्यही भएर म त्यतै नै फोकस गर्छु। अब पछि अब कहाँ जुरेको छ, कस्तो जुरेको छ, त्यो अब भइ नै हाल्छ।
हेर्दै जाउँला होइन।
हजुर।
तपाईँको ड्रिम चाहिँ के बन्ने थियो सानोमा?
सानोमा नर्सिङ।
नर्सिङ।
हजुर।
ओके, अब नर्सिङतिर पनि जाने सम्भावना छ, नर्स पनि बन्ने अनि कलाकारिता यात्रालाई पनि तीव्र रूपमा अगाडि बढाउने, हिरोइन पनि बन्ने होला नि त, अभिनेत्री बन्ने होला।
हजुर हजुर। अब त्यो आयो भने म गर्छु।
अफर चाहिँ आउनु पर्यो होइन।
हजुर।
तपाईँ आफूलाई चाहिँ कतिको राम्रो डान्सर, कतिको राम्रो एक्टर जस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ।
साथीहरूले भनेको सुन्दा होइन, घर परिवारबाट आउँदा पनि राम्रो गर्छ भन्नुहुन्छ।
डान्स चाहिँ कहाँ सिक्नुभयो यहाँले?
डान्स मैले त्यस्तो खासै सिकेको छैन, तर एक वर्ष अगाडि 2 महिना चाहिँ 2-3 महिना जति चाहिँ कोर्स लिएको हाम्रो यहाँ आस्था कला केन्द्रमा। अहिले त लिएको छैन।
ओके, तपाईँलाई आफ्नो बुवा कतिको ह्यान्डसम लाग्छ है?
एकदम राम्रो लाग्छ। हजुर।
के मनपर्छ उहाँको? हाँसो मनपर्छ होला तपाईँलाई?
हाँसो मुस्कान नै।
मुस्कानले मार्छ बुवाको।
हजुर
अब बुवा हिट हुनुभयो धेरै, उहाँको पनि फ्यान फलोवर्स होला नि, फेरि आमालाई अलिकति अप्ठ्यारो होला।
हजुर हजुर।
के छ घरमा झगडा त हुँदैन नि?
त्यस्तो हुँदैन हुँदैन।
हुँदैन। तपाईँले म्यानेज गर्नुहुन्छ, सम्हाल्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँको पनि फ्यान फलोवर्स बढे, अब केटा मान्छेहरूले म तपाईँको डाई हार्ट फ्यान भनेर अब मुटुको टुक्राहरू पठाउन थाले।
अनि त्यस्तो कमेन्टमा पनि आउँछ, बाबालाई ससुरा बा भनेरै लेखिदिनुहुन्छ उहाँहरूले होइन।
हजुर। ए
हजुर, लेख्नुहुन्छ, धेरै कमेन्टहरू छ त्यस्तो।
अनि त्यस्तो केही फरक पर्दैन।
हजुर, माया हो त्यो भने,
हजुर हजुर।
हजुर।
माया त हो। डेफिनेटली कसैले माया गरेर त्यो कुरा गर्नुहुन्छ भने त्यसलाई एकदमै पोजिटिभली लिनुपर्छ। अबको प्लानिङ सुनाउनुहोस्।
अब त्यही नै हो, 12को रिजल्ट आउँदैछ, म पर्खाइमा छु र अब म्युजिक भिडियो पनि कुरा भइरहेछ, म म्युजिक भिडियो नै गर्दैछु भनौँ होइन। उहाँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ।
ओके, यहाँको
मेरो पनि त्यही अब आफ्नै व्यवसाय नै कन्टिन्यू हुन्छ र अरू बाँकी त अब सबै छोरीको लागि साथ सपोर्ट र म आफै पनि अब यस्तै अब थालेमा आएको कुनै रोल आएमा अवश्य पनि म त्यो पनि गर्छु।
उहाँको आमाबाट तपाईँलाई त्यस्तो छेकबार छैन,
छैन।
छैन, उहाँबाट एकदम त्यस्तो केही छेकबार छैन।
फुल सपोर्ट।
हजुर एकदम
हजुर, फुल सपोर्ट छ।
अब कान्छी छोरीलाई पनि अगाडि ल्याउने हो कि के छ, उहाँको इन्ट्रेस्ट के छ?
कहिलेकाहीँ टिकटक त गर्छ नानाले पनि होइन, तर
गर्छ, बनाउँछ, तर उसको चाहिँ अब अनलाइन क्लासहरू अनि खिचिदिने मान्छे चाहियो होइन, त्यस भएको कारणले गर्दा अनि त्यही भएर ऊ चाहिँ अलि बनाउँदैन, तर छ धेरै भिडियोमा छ।
खिचिदिने मान्छे उहाँ नै हो फेरि।
15 सेकेन्ड या 30 सेकेन्ड या 1 मिनटको भिडियो भनेर भनिन्छ, त्यसमा मान्छेले एन्जोय पनि गरिरहेको हुन्छन् होइन?
हजुर,
हेर्दाखेरि ए 15 सेकेन्डको भिडियो भन्ने हुन्छ, मेहनत कतिको हुन्छ त्यसमा
मेहनत त हुन्छ नि हजुर, मेहनत धेरै नै हुन्छ।
है?
अब कहिलेकाहीँ त डान्स, विशेष गरी डान्स झन् गाह्रो नै हुन्छ अरू लिपसिङभन्दा होइन। डान्सिङ त अब यसै पनि मलाई नआउने, अब सिक्न टाइम लाग्छ। अब नानीहरूले त एक दुईचोटिमा सिकिहाल्छ, तर मलाई म जस्तो नजान्नेलाई त गाह्रो हुन्छ नि त, टाइम लाग्छ।
जस छोरीले गाइड गर्नुहुन्छ हुन्छ।
हजुर हजुर,
अब बुवा छोरीको यो यस्तो राम्रो जोडी जसले चाहिँ अहिले एउटा सामाजिक सञ्जाल टिकटकमा तहल्का मचाइराख्नु भएको छ, अझै राम्रो गर्नुहोस्, अझै राम्रो राम्रो कम्पोज गरेर डान्सहरू देखाउनुहोस् आम अडियन्सलाई, जसले हेरेर एन्जोय गर्नुहुनेछ। तपाईँको फ्यान फलोवर्स पनि बढ्दै जानुहोस् भन्ने शुभकामना पनि छ। हाम्रो स्टुडियोसम्म नै आइदिनु भयो, साह्रै खुसी लाग्यो।
thank you.
तपाईँहरूलाई टिकटकमा देखिरहेको थिएँ मैले, ठ्याक्कै अब कुराकानी पनि गर्ने मौका पाइयो।
हजुर,
ओम सर, आभा नानी, तपाईँलाई पनि thank you so much.
हजुर। Thank you, thank you.
हस्, thank you हजुर, thank you.
हजुर, केही भन्नुपर्ने, केही अनुरोध विशेष केही छ भने?
त्यही नै हो, धेरै धेरै धन्यवाद होइन, उहाँहरूको कारणले आज हामी यहाँ छौँ होइन। हजुरहरू नहुनु भएको भए, हजुरहरूले माया नगरिदिनु भएको भए हामी यहाँ पक्कै पनि हुँदैन थियौँ। त्यही नै हो र हाम्रो कुराहरूले कतै मनमा नराम्रो लागेको भए पनि हाम्रो हृदयदेखि नै माफी माग्न चाहन्छौँ होइन। र आगामी दिनहरूमा नि यसरी नै माया गर्नुहुन्छ भन्ने आशा छ। यति नै, धेरै धेरै धन्यवाद।
Thank you so much.